हेलो, हाई, कवयित्रीलाई पाउन म उनको साथी बोले कि? एकछिन है। को बोले कि? चिनिनस्? चित्रकार। ए त साँच्चै के छ भन त नयाँ खबर? साँच्चै तेरो चित्र खुप्पै मन परायो नि कथाकारले। चित्र मन पराएर मात्र के गर्नु नि, सुस्त अलिक खित्किँदै। के त बढी नहोस् है त, बरु भन्न कहाँ बस्छ तेरो प्यारो साथी कथाकार? एकपटक चित्रकार लाज भावले लाडी बेसरी। ओहो मिस, हजुरलाई घरै देखाइदिनु पर्यो अब। भो यो त अति नै। बोल्दा बोल्दै रोकी कवयित्री, मानौ उसलाई आफ्नै बोलीले पनि थिचिरहेको छ वा च्वास्स पोलिरहेको छ। के रे अति भो रे? कसरी अति भो? कसरी नि? चिन्नु नजान्नु घचेडी माग्नु भनेपछि के भन्ने तँलाई? अरू भएको भए म अब त कवयित्री चित्रकारसँग राम्रैसँग रिसाएको हुनुपर्छ र त्यो भाव चित्रकारले पनि अलिअलि ठम्ब्याई सायद। किन रिसाए कि? होइन, फेरि किन चाहियो त तँलाई उसको डेरा भन त? चिन्छेस् उसलाई कि ऊ को हो? कवयित्रीको प्रश्न यति गह्रौँ त होइन, तर त्यसबाट मज्जैले चिच्याई चित्रकार। कथाकार? किन होइन, कथाकार मात्रै? कवयित्रीले यसरी प्रश्न थपी कि यति परिचयले ऊ सायद अधुरै रहन्छ। अनि के त? आश्चर्यभन्दा कौतूहल बढी थियो कवयित्रीमा यसपटक। मेरो कथाकार, केवल मेरो कथाकार, बुझिस्? हामी एक अर्काका निम्ति सिर्जना गर्छौं। ऊ कथा, म कविता। जानिस् अब त? यो कुरा भले हाम्रा पाठकले थाहा नपाउन्, राम्ररी चिनिराख्न। आग्रहभन्दा बढी चेतावनी जस्तो लाग्दछ कवयित्रीको भाषा। यस्तो कि मानव चित्रकार अहिले उसको प्रेमी कथाकारबाट उसलाई खोज्न गइरहेको होस् र धम्क्याउनुको अर्को विकल्प कवयित्रीसँग कुनै नभेटिएको होस्। अलि दर्शनवादी छ ऊ। आदर्श भनेपछि हुरुक्क हुन्छ, ढिपी गर्छ त्यसैमा। तेरो फिलोसफिकल चित्र उसलाई बढी नै मन परेको हुन सक्छ। त्यही तेरो कलाबाट उसको मन बहलाओस् भनेर त ल्याए कि प्रदर्शनीमा। मेरो उसलाई बढी रिझाउने चाहनाकी पात्र बनेकोमा धन्यवाद चित्रकार। साँच्चै रोमाञ्चित बन्यो ऊ त्यसबाट। अनि झिझो मानिरहेकी थिए सायद चित्रकार उसकी मित्र कवयित्रीका कुरा सुन्न। अब मानौ ती सब वाहियात हुन्, अब उसका हरेक चाहनाका विरोधी। अनि के? फोन राख अहिले, बाई बाई। टक्क बाई बाईको सट्टा रिसिभरको आवाज आउँछ। अधिक बेचैन छ आज चित्रकार। अझ कवयित्रीसँगको भर्खरको फोन वार्ताले त उसको दिमागमा एउटा बडेमानको भुइँचालो उत्पन्न गराइदिएको छ। दिउँसो आर्ट ग्यालरीमा भेट भएको कथाकार र उसँगका रसिला कुराकानी पुनरावृत्ति भइरहेछ मानसपटलमा। कथाकारबारे चित्रकारले दोस्रो भेटमै के ठहर गरिसके भने कथाकार उसका निम्ति जन्मिएको हो। चित्रकारको धेरै स्वभाव आनीबानी कथाकारसँग मिल्दाजुल्दा छन्। अनि यो पनि अनुभूति गरिसकेकी छ कि उसले कथाकार नै उसको जीवनको पात्र हो, पहिलो अथवा अन्तिम प्रेम पात्र। योभन्दा नालायकसँग म प्रेम पनि त गर्न सक्दिनँ। फेरि कथाकार कहाँ चाहनाले भेटिएको हो त? यो त समयले नै भेटाइदियो, भाग्यले जुराइदियो। अनि बढी भाग्यवादी छ चित्रकार जति दर्शनवादी छ कथाकार। कथाकार जस्तै ऊ पनि कम्ती दर्शनवादी अवश्य छैन। यो सत्य उसका चित्र आफै बोल्छन्। सायद यो कथाकार स्वयंले पनि अनुभव गरिसकेको हुनुपर्छ। चित्रकारलाई आफू किन चित्र बनाइरहेको भन्ने आफ्नै प्रश्नको उचित जवाफ सायद आज मिलेको जस्तो छ। लामो समयदेखिको प्रश्न हो यो।
जो चित्रकार आफैसँग गरिरहन्थे र प्रत्येक पटक आफूलाई जवाफहीन पाउँथे। लामो समयदेखिको यो प्रश्नको जवाफ अनायासै आज मिलेको हुनुपर्छ, त्यो पनि उही कथाकारबाट। कारण चित्रै नबनाएको भए पनि भेटिन्थ्यो कथाकार आर्ट ग्यालरीमा। फेरि कवयित्रीले कथाकारका बारेमा भनेको कुरा ठट्टा थियो कि धम्की, ठम्याउन निकै मुस्किल परेको थियो उसलाई। यसको पनि कारण सजिलो छ कि यसअघि कवयित्रीले आफ्नो प्रेम वा प्रेमिका बारे केही बताएकी थिइन उसलाई। फेरि किन भनी यस्ता कुरा? चित्रकारका मथिङ्गलमा कवयित्रीका शब्द शब्द गडिरहेका छन्, एक किसिमको खिल जस्तो भएर, पीडै मात्र दिन जान्ने खिल जस्ता। जति कवयित्रीका शब्द नजिक थिए, उसको मानसमा त्यही भन्दा 100 गुणा बढी कथाकारसँगका रोमाञ्चित कल्पना, रुमानी सपना। तरङ्गले निकै चञ्चल छ मन चित्रकारको। चञ्चले मान्छे कसरी दार्शनिक भयो भन्नुहोला। ढुक्क हुनुहोस् कि उसका चित्र ऊभन्दा चञ्चल अवश्य छैनन्। अर्थात् उसको दर्शन प्रतिभा उसका चित्रमा उतारिन्छन् हृदयबाट। उसका हरेक चित्र मानव जीवन, स्वभाव, प्रकृति र समाजबारे एउटा न एउटा दर्शन उतार्न सफल भएकै हुनुपर्छ। त्यो चित्रमा पनि एउटा गम्भीर रहस्य छ, दर्शन छ। त्यो चित्र जुन कथाकारले पहिलो पटक देखेको थियो र मन पराएको थियो, त्यो आज उसैसँग छ। उसले उपहार पाएको छ चित्रकारबाट। मान्न सकिन्छ कि त्यो चित्र कोरिएको अनुहार त्यही चित्रकारको हो। त्यसमा रहेका शब्द पनि उही कथाकारका निम्ति खर्चिएका हुन्, अथवा चित्रकारको पहिलो प्रेम पत्र त्यही हो जुन कथाकारको हातमा पुगिसकेको होस्। चित्र चित्रकारको प्रेम पत्र, प्रेम भाव, चित्रमा कोरिएको नारीको यौवन, उसको चाहना या यीमध्ये कुनै एक बारे जटिल प्रश्न छ चित्रमा। प्रश्नमा थुप्रै उत्तर पनि छन् र सिङ्गो एउटा दर्शन छ। नत्र चान्चुने चित्र मन पराइहाल्ने मान्छे कहाँ हो र कथाकार? फेरि उसले त्यसमा लेखिएको प्रेमपत्र मन नपराएको भनौँ भने पनि कथाकार प्रेमपत्र लेख्नमा स्वयं सिद्धहस्त छ। बरु त्यो सत्य हुन सक्छ कि त्यसभित्रमा चित्रहरूको संयोजन गरेको कला र अभिव्यक्त गरेको दर्शन भावले उसलाई यसरी प्रभाव पारेको हुनुपर्छ। कथाकारलाई चित्रकारसँगको भेटघाट कस्तो महसुस भएको छ त्यसको अहिले चर्चा त्यति नगरौँ। पहिलो भेटमै मन पराएको त्यो चित्र उपहार पाएको छ कथाकारले। यो कुरा अब धेरै नलुकाउँ। कथाकारले मुखैले मागेको त थिएन त्यो चित्र, तर मनमा नै निकै चाहेको हो। भलै भयो चित्रकारले आफै जानेर त्यो चित्र कथाकारलाई नै उपहार दिए। यस्तो आशंका नगरौँ कि चित्रकारले त्यो चित्र र त्यसभित्रको प्रेमपत्र कथाकारकै निम्ति तयार पारेकी हो। तर चित्रकार अहिले के सोचिरहेको छ भने कथाकारसँग उसले कतै जानी जानी प्रेम प्रस्ताव त गरेन त्यही चित्र मार्फत। ऊ अहिले त्यही प्रश्नको जवाफको प्रतीक्षामा छ। चित्रकारको सोचाइमा उसले भौतिक रूपमा मात्र यति कुरा भन्न बाँकी छ, त्यो पनि कुनै न कुनै दिन अवश्य नभनी सक्दिन होला। आत्माले त त्यति बेला कथाकारलाई प्रस्ताव गर्यो जति बेला उसका आँखाले कथाकारलाई देख्नु पुगे र मनले चाहन। चित्र उपहार मार्फत मानौ, त्यो चाह अब प्रकट भइसक्यो। अब यसो भनौँ, त्यो चित्र उप सहजै स्वीकारेर कथाकारले चित्रकारको प्रेम प्रस्ताव पनि स्वीकार गरिसकेको छ। त्यसो त त्यो चित्र कथाकारलाई कति मन परेको थियो भने पाएदेखि ऊ त्यही किन्नेवाला थियो। त्यो चित्र उपहार दिँदा कथाकारले नसोचेको होस् कि ऊ चित्र मार्फत कसैको प्रेमपत्र लिइरहेको छ र त्यसको उचित जवाफ उसले ढिलो नगरी दिनुपर्छ, यथासम्भव सकारात्मक जवाफ। तर परिबन्धले यस्तो पार्दै लगे पनि दुवै यस घटनामा निर्दोष छन्। एकले अर्कालाई झुक्क्याएरै प्रेमपत्र लेनदेन गरेका होइनन्। चित्रकार सोचमग्न छ। ऊ कथाकारलाई कति कारणले मन पराउन थालेकी छ। दार्शनिक चित्रकारका हैसियतले ऊ यस विषयमा बढी नै गोत्लिन सक्छ।